लोक सेवा गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा शाखा अधिकृतको द्वितीय पत्रबाट पहिलो खण्ड शासन प्रणाली भन्ने टपिकबाट पनि मैले त्यसको पनि 1.1 शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरूबाट एउटा सामग्री तपाईहरुको माझमा लिएर आएको छु। त्यो शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरूमा चाहिँ तपाईले लेख्दाखेरि छुटाउनै नहुने महत्त्वपूर्ण सामग्रीहरू मैले तपाईहरुको माझमा लिएर आएको छु। त्यसलाई सजिलैसँग याद गर्न तपाईहरुले सक्नुहुन्छ। शाखा अधिकृतको यो द्वितीय पत्रको शासन प्रणालीबाट को 1.1 नम्बरको टपिक जुन चाहिँ शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरूबाट मैले लिएर आएको छु। तपाईको यो खण्ड नम्बर 1बाट राज्य र शासनबाट मात्र तपाईहरुलाई तीनवटा प्रश्नहरू सोध्ने गर्दछ। 10 मार्क्सको प्रश्न सोध्ने गर्दछ। 10 या 30 नम्बर त तपाईको यही च्याप्टरबाट नै सोध्ने गर्दछ। यसैबाट नै सोध्ने गर्दछ। यो एकदमै महत्त्वपूर्ण टपिक रहेको हुन्छ। यसमा धेरै नै अब उल्लेख गर्ने किसिमका प्रश्नहरू नै हुन्छ, व्याख्याहरू गर्ने, चर्चाहरू गर्ने किसिमका प्रश्नहरू नै धेरै सोधिने गर्दछ। हुन्छ, म सुरु गर्न गइरहेको छु शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरू सम्बन्धी मैले एउटा यो सामग्री तपाईहरुको माझमा लिएर आएको छु। तपाईहरुको प्रस्तुतिकरणको ढाँचा चाहिँ यसमा चाहिँ अब पहिलो नम्बरमा रहेको छ शासनको अवधारणा, कन्सेप्ट अफ गभर्नेन्स तपाईले बुझ्नुपर्ने हुन्छ। अब यसमा परिचय तथा परिभाषाहरू, शासनका पात्र र तिनको भूमिका, शासनका तहहरू, सरकार र शासन बीचको भिन्नताहरू के के छ, यो तपाईले यो सबै यो प्रस्तुतिकरणको समयमा तपाईले यो सबै कुराहरूलाई समेट्नुपर्ने हुन्छ। मैले यसको बारेमा अझ विस्तृत ल्याएको छु, तपाईहरूलाई यो मैले अहिले पोइन्टको रूपमा मात्रै दर्शाउँदैछु। अनि दोस्रोमा शासनको सन्दर्भ, कन्टेक्स्ट अफ गभर्नेन्स हैन। अनि त्यसपछि तेस्रोमा शासनका आधारभूत पक्षहरू के के हुन्, फन्डामेन्टल एस्पेक्ट्स अफ गभर्नेन्स। अनि तेस्रोमा शासनका विशेषताहरू, क्यारेक्टरिस्टिक अफ गभर्नेन्स। हामीले यति मेन यो तीनवटा बुँदाहरूमा नै हामीले मेन कुरो विभिन्न सामग्रीहरू यही अन्तर्गत नै रहेर हामीले याद गर्नुपर्ने हुँदछ परीक्षाको लागि, द्वितीय पत्रको लागि। हुन्छ, म अब शासनको अवधारणा पहिलो नम्बरको बुँदातर्फ लाग्दछु, कन्सेप्ट अफ गभर्नेन्स। यसमा चाहिँ शासनको अवधारणा भन्नाले चाहिँ हामीले के बुझ्नु पर्दछ भने शासन सम्बन्धी अवधारणा मानिस सामाजिक प्राणीका रूपमा समाजमा व्यवस्थित रूपले बसोबास गर्न सुरु गरेसँगै विकास भएको हो। यद्यपि समयको परिवर्तनसँगै शासन सम्बन्धी फरक फरक अवधारणाहरू विकास हुँदै आएको पाइन्छ। सुरुमा सरकारको समानार्थीका रूपमा बुझ्ने गरिएको शासनलाई अहिले स्थानीय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सबै तहहरूमा सार्वजनिक तथा निजी दुवै क्षेत्रको व्यवस्थित प्रबन्धको लागि प्रयोग गरिने संरचना र प्रक्रियाहरूको एक जटिलतम संयन्त्रको रूपमा लिने गरिन्छ। योमा शासन अवधारणाको बारेमा यसको परिचय तथा परिभाषामा चाहिँ सार्वजनिक उद्देश्य हासिल गर्न नियमहरूको विकास गर्ने, लागू गर्ने, परिपालना गराउने कार्य नै शासन हो। यो चाहिँ डेभिड फिनीको भनाइअनुसार। अनि शासन विकासका लागि आर्थिक तथा सामाजिक स्रोतहरूको व्यवस्थापन गर्न शक्तिको अभ्यास गर्ने विधि हो। राजनैतिक सत्ता, आर्थिक सामाजिक स्रोतको व्यवस्थापनका लागि अधिकारको अभ्यास गर्ने प्रक्रिया र सरकारको नीति तर्जुमा तथा कार्यान्वयन र आवश्यक अन्य सबै कार्य गर्ने क्षमता शासनका तीनवटा मुख्य पक्षहरू हुन्, विश्व बैंकको भनाइअनुसार। अनि त्यसै गरी अर्को रहेको छ शासनको अवधारणा। शासनको अवधारणामा यहाँ भनिएको छ चाहिँ युरोपियन कमिसनको अनुसार चाहिँ governance concerns the state's ability to serve the citizens. It refers to the rules, processes and behaviors by which interest are articulated, resources are managed and power is exercised in society.
यो चाहिँ युरोपियन कमिसनको भनाइअनुसार चाहिँ शासनको अवधारणा यो रहेको छ। अनि the central task of governance is steering the economy and the society, PD and पिटर्सको भनाइअनुसार शासनको अवधारणा यो रहेको छ। तपाईँहरूले यो पनि एकदमै याद गर्नुपर्ने हुँदछ बुँदाहरू। अर्को रहेको छ तपाईँको परिचय तथा परिभाषा। सार्वजनिक सरोकारका बृहत विषयहरूको सम्बोधन गर्ने सम्बन्धमा सार्वजनिक तथा निजी पात्रहरूको बीचमा वार्ता तथा सम्झौता मार्फत एक अर्काबीच स्वीकार्य निर्णयहरूको निर्माण र तिनको कार्यान्वयन गर्नका लागि पारस्परिक सहयोग कायम गर्न प्रयोग गरिने प्रक्रिया, संरचना तथा संयन्त्रहरूको समष्टि नै शासन हो भनेर एवाल्ड ऱ्यामटेनस्टर्नले भनिएको छ। अनि त्यसै गरी शासन मुलुकको सबै तहका मामलाहरूको व्यवस्थापन गर्न आर्थिक, राजनैतिक र प्रशासनिक अधिकारहरूको अभ्यास गर्ने कार्य हो। यसभित्र यस्ता संयन्त्र, प्रक्रिया र संस्थाहरू पर्दछन् जसमार्फत नागरिक तथा समूहहरूले उनीहरूको इच्छाहरू अभिव्यक्त गर्छन्, कानुनी अधिकारको अभ्यास गर्छन्, कर्तव्य र दायित्वहरू निर्वाह गर्दछन् र आपसी भिन्नताहरूको मध्यस्थता गर्छन् भनेर चाहिँ युएनडिपीको भनाइअनुसार रहेको छ। र यसै गरी अर्को तपाईँको परिचय तथा परिभाषामै अर्को पनि रहेको छ। उल्लेखित परिभाषाहरूका आधारमा शासनलाई राज्य सञ्चालन तथा सार्वजनिक मामलाहरूको व्यवस्थापन गर्न गरिने क्रियाकलापहरूको समष्टिका रूपमा बुझ्न सकिन्छ। मुलुकको आर्थिक सामाजिक विकास, सार्वजनिक सेवा प्रवाह, नागरिक अधिकारको रक्षा र सामाजिक शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थानीय, राष्ट्रिय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय स्तरमा सरकार, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्यमा गरिने सबै क्रियाकलापहरू र तिनका लागि प्रयोग गरिने संरचना र संयन्त्रहरू नै समग्रमा शासन हुन्। यो बुँदाहरू पनि तपाईँले सजिलैसँग याद गर्नुपर्ने हुन्छ। यसमा महत्त्वपूर्ण टपिक्सहरू, महत्त्वपूर्ण पोइन्ट्सहरू दिएको छ। तपाईँले यसलाई आफ्नो मनमा तपाईँहरूले याद गर्नुहोस्। योमा तपाईँको यो लेख्ने शैलीहरूमा, प्रस्तुतिकरणको ढाँचामा यो बुँदाहरू निकै महत्त्वपूर्ण नै रहँदछ। अर्कोमा रहेको छ, अत बुँदागत रूपमा भन्नुपर्दा शासन भनेको राज्य सञ्चालन व्यवस्थापनको समग्र विधि, प्रक्रिया र संरचना हो। नागरिकहरूको इच्छाहरू अभिव्यक्त गर्ने, अधिकारको अभ्यास गर्ने र कर्तव्य तथा दायित्वहरू निर्वाह गराउने माध्यम वा संयन्त्र हो। सार्वजनिक मामलाहरूको व्यवस्थापन संलग्न सबै संरचना, पात्र र कार्यहरूको समष्टि रूप हो। राज्य प्रमुख पात्रका रूपमा रही निजी क्षेत्र, गैर सरकारी संस्था, नागरिक समाजसँगको सहकार्य र साझेदारीमा कार्य गर्ने एउटा पद्धति हो। सरकारको सहजकारी भूमिकामा निजी तथा गैर सरकारी क्षेत्रको क्रियाशीलतामा शासन गर्ने पद्धति, गभर्निङ विदाउट गभर्मेन्ट कार्यशैलीका रूपमा को-प्रोडक्सन, नेटवर्किङ र बहुपात्र साझेदारी जस्ता विधिको अवलम्बन, मुलुकको आर्थिक सामाजिक प्रगति, नागरिक अधिकारको रक्षा, शान्ति सुव्यवस्था र सार्वजनिक सेवा प्रवाह सुनिश्चितता गर्नमा केन्द्रित रहने मूल तत्त्वका रूपमा शक्ति वा अधिकार, निर्णय निर्माण र उत्तरदायित्व रहने, क्षेत्रका हिसाबले सरकारी, निजी र गैर सरकारी तीनवटै क्षेत्रहरू समेटिने र तहका हिसाबले स्थानीय, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सबै तहहरू समेटिने। अब शासनको पात्र र तिनको भूमिकामा चाहिँ तीनवटा मेन पात्र अथवा भूमिका रहेको छ। सरकार वा सार्वजनिक क्षेत्र भयो, त्यसपछि दोस्रो नम्बरमा निजी क्षेत्र भयो, तेस्रो नम्बरमा नागरिक समाज वा गैर सरकारी क्षेत्र। मैले तपाईँहरूलाई यसरी यो चार्टको रूपमा पनि तपाईँहरूलाई पेस गरेको छु। एक्टर्स अफ गभर्नेन्स भनेर चाहिँ प्राइभेट सेक्टर, सिभिल सोसाइटी र गभर्मेन्ट भनेर चाहिँ यो तीनवटा शासनको पात्र अनि भूमिकाहरू रहेको छ। त्यसपछि शासनको पात्र र तिनको भूमिकाको अब विस्तृत रूपमा भन्नुपर्दाखेरि पोइन्ट वाइज सरकारकोमा चाहिँ नीति तथा ऐन नियमको निर्माण गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, आवश्यक पूर्वाधार विकास गर्ने, आधारभूत सार्वजनिक सेवा प्रदान गर्ने, सामाजिक संरक्षण र सुरक्षा प्रदान गर्ने, वातावरण संरक्षण गर्ने र निजी तथा गैर सरकारी क्षेत्रका कार्यहरूलाई सहजीकरण, प्रवर्धन र नियमन गर्ने। दोस्रो नम्बरमा निजी क्षेत्र प्राइभेट सेक्टरको चाहिँ उद्योग तथा व्यवसाय सञ्चालन, रोजगारी सिर्जना, आर्थिक उत्पादन र आर्थिक वृद्धि, नवीनतम र आविष्कार, प्रविधि विकास, प्रतिस्पर्धा र उद्यमशीलताको प्रवर्धन रहेको छ। त्यसै गरी नागरिक समाज सिभिल सोसाइटीको भूमिका गैर नाफामूलक स्वयंसेवी एवं च्यारिटी कार्यहरू गर्ने, पैरवी र दबाब सिर्जना गर्ने कार्यहरू, सामाजिक सचेतना अभियान सञ्चालन, सामाजिक सङ्गठन र परिचालन, नागरिक अनुगमन र निगरानी, क्षमता विकास र सशक्तिकरण, मानव अधिकार संरक्षणको पक्षपोषण। तपाईहरुलाई मैले यो बुँदाको रूपमा दिएको छु। यो बुँदाहरूलाई तपाईहरुले याद गर्नुभयो भने बाँकी तपाईले सरलीकरण गरेर प्रस्तुतिकरण तपाईले राम्रोसँग गर्न सक्नुहुनेछ। तपाईले यो मेन बुँदाहरू चाहिँ एकदमै याद गर्नुपर्ने हुँदछ। त्यसपछि रहेको छ शासनका तहहरू। शासनका तहहरूमा राष्ट्रिय तह, नेसनल लेभल छ, जुन चाहिँ राष्ट्रिय सरकारको रूपमा रहन्छ। त्यसपछि राष्ट्रिय राज्यभन्दा माथितर्फ परराष्ट्रिय तह, सुप्रानेसनल लेभल रहेको छ, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनहरू। राष्ट्रिय राज्यभन्दा तलतर्फ उपराष्ट्रिय तह, सब नेसनल लेभल, प्रान्तीय तथा स्थानीय सरकारहरू। राष्ट्रिय राज्यभन्दा बाहिरतर्फ कार्यक्षेत्रगत तहहरू, हैन, जुरिस्डिक्सनल लेभल्सहरू चाहिँ निजी क्षेत्र र नागरिक समाज वा गैर सरकारी क्षेत्रहरू रहेको छ। हुन्छ, यो शासनका तहहरूलाई मैले यसरी यो चार्टमा तपाईहरुको माझमा व्यक्त गरेको छु, जसमा चाहिँ territorial and jurisdictional level of governance भनेर तपाईहरुको यसमा यसरी यो जस्तो नेसनल लेभल, नेसनल गभर्नमेन्ट छ, अनि यसको चाहिँ हैन इन्टर रिलेसन चाहिँ supranational level, international and regional organization, private sector, non governmental sector, अनि sub national level, regional and local government भनेर यिनीहरूको अन्तर सम्बन्धहरू चाहिँ शासनका तहहरूको अन्तर सम्बन्धहरू चाहिँ यसरी रहेको छ। तपाईहरुले यसलाई पनि याद गर्नुहोला। अब सरकार र शासनका फरकहरू। सरकार र शासनमा चाहिँ जस्तो सरकार भनेको चाहिँ जस्तो निश्चित समयमा शक्तिको रूपमा शक्तिमा रहेको समूह रहन्छ भने शासन भनेको सम्पूर्ण प्रक्रिया, पात्र र संस्थाहरूको समष्टि हो। सरकार शासन सञ्चालनको उपरी संरचना हो, सुपर स्ट्रक्चर। शासन अन्य पात्रहरूसँगको समन्वय र सहयोगमा कार्य गरेको अवस्था हो, फङ्सनिङको कामहरू। सरकार राज्यसँग सम्बन्धित स्पष्ट परिभाषित पात्रहरू। शासन चाहिँ राज्य तथा गैर राज्यीय धेरै पात्रहरू। सरकार सार्वजनिक क्षेत्रको प्रशासनलाई समेट्दछ। शासन सार्वजनिक तथा निजी दुवैलाई समेट्दछ। सरकार टप डाउन लाइनर मोडल हो भने शासन चाहिँ मल्टिलेयर नेटवर्क मोडल हो। सरकार कठोर औपचारिक संस्था तथा कार्यविधि हो। शासन चाहिँ परिवर्तनशील लचक संस्था तथा कार्यविधि हो। सरकार निर्णय निर्माण र कार्यान्वयनको लागि नियम, आदेश, नियन्त्रण र बलको प्रयोग। शासनमा चाहिँ सहभागिता, वार्ता तथा सम्झौता र सहमतीय पद्धतिको प्रयोग। अनि त्यसै गरी सरकार चाहिँ समाजमाथि राज्यको हस्तक्षेप। त्यसपछि फेरि शासनमा चाहिँ स्वव्यवस्थित स्वायत्त सामाजिक इकाइहरू। सरकारमा राज्य सत्ताको अभ्यास केन्द्रीय राज्यद्वारा मात्र, निर्णय अधिकार केन्द्रमा सीमित। शासनमा राज्य सत्ताको अभ्यासमा स्थानीय स्तरको समेत संलग्नता, सार्वजनिक कार्यहरूको निक्षेपण। सरकारमा जस्तो हार्ड पोलिसी इन्स्ट्रुमेन्ट्सको प्रयोग गरिन्छ भने शासनमा चाहिँ सफ्ट पोलिसी इन्स्ट्रुमेन्ट्सको प्रयोग गरिन्छ। सरकारमा सार्वजनिक र निजी पात्रहरूबीचको सम्बन्ध राज्य प्रधान, संस्थागत र सोपानिक हुन्छ। सार्वजनिक र निजी क्षेत्रबीच स्पष्ट सीमारेखा रहन्छ भने शासनमा चाहिँ राज्य सहजकर्ताको रूपमा नीति प्रक्रियामा निजी पात्रहरूको सघन संलग्नता, सार्वजनिक र निजी क्षेत्रबीचको सीमा अन्त्य प्राय भई अन्तर्निर्भरता कायम भएको हुन्छ। सरकारमा अन्तर्राष्ट्रिय नीति निर्माणमा राज्यको प्रमुख भूमिका रहन्छ भने शासनमा विश्व शासनको मान्यता अनुरूप अन्तर्राष्ट्रिय नीति निर्माणमा विश्व नागरिक समाजको प्रमुख भूमिका रहेको हुन्छ। अब शासनका आधारभूत पक्षहरू रहेको छ। अब शासनका आधारभूत पक्षहरूमा प्रक्रिया, प्रोसेस, संरचना, स्ट्रक्चर, बोध तथा मूल्य, कग्निसन एन्ड भ्यालुज, संविधान, कन्स्टिट्युसन, संस्था तथा सङ्गठनहरू, इन्स्टिट्युसनल एन्ड अर्गनाइजेसन, व्यवस्थापन र कार्य सम्पादन, म्यानेजमेन्ट एन्ड पर्फर्मेन्स, नीति, पोलिसीहरू रहेको हुन्छ। मैले यो तपाईँहरूको माझमा यो बुँदाको रूपमा राखेको छु। अब शासनका आधारभूत पक्षहरू, फन्डामेन्टल एस्पेक्ट्स अफ गभर्नेन्स चाहिँ अन्तर्राष्ट्रिय विश्वव्यापीकरण शक्तिहरू, इन्टरनेसनल अर ग्लोबलाइजेसन फोर्सेसहरू पर्दछ। नैतिकता, उत्तरदायित्व र पारदर्शिता, होइन, इथिक्स, एकाउन्टेबिलिटी एन्ड ट्रान्सप्यारेन्सी, अनि सहभागिता तथा नागरिक संलग्नता, पार्टिसिपेसन एन्ड सिटिजन इन्गेजमेन्ट। अब शासनको सन्दर्भमा चाहिँ करिब 5000 वर्ष पूर्व सुरु भएको रगत र भाइचाराको नातामा आधारित समाजमा शासनका सामाजिक पहिचान र आफन्तपनाको विकास गर्नु, सामूहिक रूपमा एकताबद्ध भई मानव जातिको अस्तित्व जोगाइराख्नु जस्ता उद्देश्य रहेका छन्। प्राचीन रोम साम्राज्यको उदयसँगै पद सोपानिक संस्थाहरूमा आधारित शासन प्रणालीको विकास भयो। अब जातिको सट्टा राज्यले शासनमा नियन्त्रण कायम गर्न थाल्यो। राजतन्त्र, सेना र चर्च जस्ता केन्द्रीकृत कर्मचारी तन्त्रीय संस्था मार्फत शासन गर्न थालियो। प्रतिरक्षा, राज्यको विस्तार र शान्ति तथा व्यवस्था शासनका मुख्य कार्य भए। 18औं शताब्दीको उत्तरार्धमा औद्योगिक क्रान्तिको विकाससँगै शासनको केन्द्रबिन्दुका रूपमा प्रतिस्पर्धात्मक व्यापार बजार, आत्महित र खुला नीतिले प्रश्रय पाए। फलस्वरूप राज्यका अतिरिक्त बजार वा निजी क्षेत्र पनि शासनको महत्त्वपूर्ण पात्रका रूपमा स्थापित भयो। अब शासनमा संस्थागत र बजार प्रणाली दुवैको संयोजित स्वरूपले महत्त्व पायो। र अर्को बुँदा रहेको छ, सन् 1930 पछि किन्सियन अर्थशास्त्रको अवधारणालाई बजारमाथि राज्यको नियन्त्रणमा जोड दियो। त्यसपछि कल्याणकारी राज्य र विकास प्रशासनको अवधारणालाई समेत राज्यको भूमिकालाई सबल र विस्तारित तुल्याइदिए। दोस्रो विश्वयुद्धको समाप्ति र उपनिवेशवादको अन्त्यपछि क्षतिग्रस्त मुलुकहरूको पुनर्निर्माण र स्वतन्त्रता प्राप्त नयाँ मुलुकहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोगको सुरुवात, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्गठनहरूको स्थापना, अन्तर्राष्ट्रिय सम्बन्धको विकास र विकेन्द्रीकरणको अभ्यासले गर्दा शासनको क्षेत्र, पात्र र विधि सबैमा परिवर्तन हुन पुग्यो। राष्ट्रिय राज्यमा केन्द्रीय शासकीय शक्ति र अधिकार माथितर्फ परराष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय तहमा र तलतर्फ स्थानीय तहमा हस्तान्तरण भएर बहुस्तरीय शासनको सुरुवात भयो। सन् 1980को दशक अन्त्यतिर आर्थिक उदारीकरणको विकास भएपछि शासन सम्बन्धी अवधारणा बृहत दृष्टिकोणको विकास हुन पुग्यो। अन्तर्राष्ट्रिय दातृ निकायहरूले विकासशील मुलुकहरूको शासकीय प्रणालीमा सुधार गरिनुपर्ने कुरामा जोड दिए। लोकतान्त्रिक शासन पद्धतिको विश्वव्यापी विस्तारसँगै नागरिक समाज र आम सञ्चार जगतको तीव्र विकास भयो। सूचना प्रविधिमा भएको क्रान्तिले प्रशासन र व्यवस्थापनको शैली र प्रक्रियामा अमूल परिवर्तन ल्याइदियो। यहाँ निकै महत्त्वपूर्ण बुँदाहरू रहेको छ। तपाईँहरूले यो बुँदाहरू याद गर्नुहोला। यो बुँदाहरूलाई तपाईँहरूले याद गर्नुभएपछि तपाईँको प्रस्तुतिकरणमा अझ राम्रोपनहरू देखिने हुँदछ। सन् 1990को दशकको सुरुवातमा विकास भएको नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणाले निजी क्षेत्रको व्यवस्थापन सफलतम अभ्यासहरूलाई सार्वजनिक क्षेत्रमा समेत प्रयोग गरी शासकीय कार्यकुशलता र प्रभावकारिता अभिवृद्धि गर्नमा जोड दियो। यसैसँग शासनमा सरकारको भूमिका सहजकर्ता, प्रवर्धक र नियामकमा सीमित रही निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्थाहरूको सहज कार्य र साझेदारीमा सरकारले माफ गर्नुहोला, यो खोकीले एकदमै सताइरहेको छ। सरकारले कार्य गर्ने पद्धतिको विकास भयो र पछिल्लो समयमा विकास भएका सुशासन, स्वस्थ शासन, जवाफदेही शासन र नयाँ सार्वजनिक सेवा जस्ता अवधारणाहरूले शासन प्रणालीलाई पूर्वानुमान योग्य, पारदर्शी, उत्तरदायी, पूर्वक्रियाशील, नैतिकता एवं सदाचारितामूलक र नागरिकता केन्द्रित हुनुपर्ने कुरामा जोड दिएका छन्। अर्कोतर्फ व्यावसायिक शासन र सहकारितामा आधारित शासनको अवधारणाले शासनमा साझेदारी, नतिजा तथा मुनाफा उन्मुखता, प्रतिस्पर्धात्मक क्षमता र व्यावसायिकता जस्ता कुराको पक्षपोषण गरेका छन्। त्यसैगरी अनौपचारिक शासन, नागरिक समाजको शासन र बहुस्तरीय शासनको अवधारणाले शासनमा बहुपात्र, बहुक्षेत्र र बहुतहका बीचमा अनौपचारिक एवं गैर संस्थागत नियम र प्रक्रिया मार्फत सहकार्य गरेर अगाडि बढ्नुपर्ने कुरालाई महत्त्व दिएका छन्। खास गरी सन् 1990कै दशकबाट बढी बहसमा आएको नेटवर्क गभर्नेन्सको अवधारणाले शासनलाई कानुनीभन्दा बढी अनौपचारिक सामाजिक नियम तथा मूल्य मान्यतामा आधारित स्वायत्त र स्वव्यवस्थित समूहहरू र गठनहरू बीचको पारस्परिक अन्तर्सम्बन्ध, समन्वय र अन्तर्निर्भरतामा कार्य गर्ने पद्धतिको रूपमा लिन्छ। अब शासनका विशेषताहरू रहेका छन्। यो पनि मैले बुँदागत रूपमा तपाईँहरूको ल्याएको छु। क्यारेक्टरिस्टिक्स अफ गभर्नेन्स: बहुपात्र संलग्नता, बहुतह तथा बहुक्षेत्र, सहजकर्ताको रूपमा सरकारको भूमिका, पात्रहरू बीचको अन्तर्निर्भरता, शक्ति र अधिकारको बाँडफाँड र विकेन्द्रीकरण, कार्यगत स्वायत्तता र पारस्परिक अन्तर्क्रिया, सहभागितामूलक कार्यशैली।
वार्ता तथा सम्झौतामा आधारित निर्णय प्रक्रिया, नेटवर्कहरूको उपयोग, साझेदारी र सहउत्पादनको कार्यढाँचा, लचकता एवं ग्रहणशीलता, प्रजातान्त्रिक पद्धति र विधिको शासन, पारदर्शिता र उत्तरदायित्व, नैतिकता र सदाचारिता। हुन्छ, यसमा निकै नै मैले महत्त्वपूर्ण बुँदाहरू तपाईँहरूको माझमा ल्याएको छु। यो बुँदाहरूलाई तपाईँले एउटा कीको रूपमा लिएर तपाईँहरूले बाँकी अन्य विस्तृत अध्ययन त तपाईँहरूले गर्नु नै पर्ने हुन्छ। जस यो बुँदाहरूलाई तपाईँले सम्झनुभयो भने यो बुँदाहरूलाई चाहिँ तपाईँहरूले छुटाउनै हुनु हुँदैन, छुटाउन तपाईँहरूले हुनु हुँदैन। योमा चाहिँ निकै नै तपाईँको यो प्रस्तुतिकरणहरूको निम्ति निकै नै यसमा महत्त्वपूर्ण बुँदाहरू रहेको छ। अब नमुना प्रश्नहरूमा चाहिँ अब जस्तो शासनको अवधारणाबारे प्रकाश पार्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर 10 नम्बर 5 + 5 नम्बर दिएर यसमा सोध्दछ। जस्तो शासनका आधारभूत पक्षहरूबारे चर्चा गर्नुहोस्, सरकार र शासनका बिचमा के भिन्नता छ उल्लेख गर्नुहोस् जस्ता प्रश्नहरू सोधिने गर्छ। अनि शासनको सन्दर्भलाई सिंहावलोकन गर्दै शासन सम्बन्धी बृहत अवधारणा विकास हुनुका कारण के के होलान् उल्लेख गर्नुहोस् भनेर यस्तो प्रकारको प्रश्नहरू तपाईँहरूलाई सोधिने गर्दछ। हुन्छ, तपाईँहरूले यो भिडियो हेर्नुहोस्। तपाईँको यो द्वितीय पत्र शासन प्रणालीको निम्ति खण्ड 1 को रहेको खण्ड 1 को पनि 1.1 नम्बरको टपिकको लागि धेरै नै महत्त्वपूर्ण बुँदाहरू मैले समेटेको छु। हुन्छ, मैले अब आउने दिनहरूमा पनि तपाईँहरूको माझमा द्वितीय पत्रका विभिन्न टपिक्सहरू लिएर आउनेछु। तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनुहोला। होइन, धेरैले चाहिँ यो भिडियोबाट अझै पनि धेरैले चाहिँ अझै पनि ज्ञानहरू प्राप्त गर्नलाई अझ पनि सहयोग होस्, उनीहरूलाई अझ पनि विभिन्न उनीहरूको प्रिपरेसनमा सहयोगी होस्। हुन्छ, आउने दिनहरूमा म अन्य भिडियोहरूको साथमा आउने छु। हुन्छ, धन्यवाद।